पछिल्लो समय बलिउडमा चर्चित रहेका एक अभिनेता नवाजुद्दिन सिद्दिकीले आफ्नो जीवनी एन अर्डिनरी लाइफको सन्दर्भमा माफी मागेका छन्। उनले उक्त पुस्तकमा एक महिलाको नाम खुलासा गरेका थिए र उनी सम्बन्धी केही कुराहरू झुट लेखेका थिए र त्यसको लागि उनले माफी मागेका हुन्। उनले ट्विट गर्दै भनेका छन्, उनको भावनामा आहत पुगेपछि माफ मागेको छु। सहमति बिना नै पुस्तकमा महिलाको नाम राखेकोमा माफी मागेको उनले खुलाएका छन्। उनको उक्त पुस्तकको सहलेखिका ऋतु हुन्। पुस्तकमा नवाजुद्दिनले पूर्व मिस इन्डियन निहारिका र अभिनेत्री सुनिता रजवारसँगको प्रेम सम्बन्धबारे उल्लेख गरेका छन्। प्रकाशक ऱ्यान्डम हाउसले पनि पुस्तक फिर्ता लिनलाई आफू तयार रहेको बताएको छ। विशेष गरी अभिनयबाट पहिचान बनाएका नवाजुद्दिनको पुस्तकमा समावेश केही प्रसङ्गले उनको आलोचना गर्नेहरूलाई बल पुगेको छ। गएको 23 अक्टोबरमा निहारिका सिंहले भनेकी थिइन्, नवाजुद्दिनले आफ्नो किताब बेच्नको लागि एक महिलाको अपमान गरेका छन्। सुनिताले फेसबुकमा पनि लेखेकी छिन्, नवाजुद्दिन झुट कुरा गर्दैछन्। उनको सोच छोटो भएकै कारण आफूले छाडेको समेत सुनिताले स्पष्टीकरण दिएकी छिन्।